ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा र गुरुजन, प्यारा भाइ बहिनी, देश विदेश र संसारका कुनाबाट हामीलाई हेरेर साथ दिनुहुने यहाँहरूको लागि मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। आजको विशेष श्रृङ्खलामा मैले जीवनमा अनेक प्रकारका ग्रहहरू शान्ति गरियो, अनेक प्रकारको पूजा गरियो, ग्रह शान्ति गरियो। कुण्डली हेर्दाखेरि तपाईँको कुण्डलीमा राजयोग, लक्ष्मी योग, गजकेशरी योग, रातारात करोडपति हुने योगहरू छन् भनेर भन्यो। त्यहाँ पनि सिद्धका दशा, धान्यका दशा, बृहस्पति शुक्रका अन्तर्दशा, महादशा चलेका छन्। पर पनि तपाईँले जीवनमा कष्टै कष्ट भोग्नुभएको छ, जीवन सफल प्राप्ति भएकै छैन र तपाईँको कुण्डलीमा कुनै पनि दोष पनि छैन र जीवन एकदम राम्रो छ। चिना हेर्दा पनि तपाईँको जीवनमा फेरि पनि रुनै पर्ने अवस्था छ भने आज म तपाईँलाई राशि अनुसार कुनै पनि बोट बिरुवाको पूजा गर्नाले तपाईँका हरेक समस्याहरू समाधान भएर जीवनमा उन्नति र प्रगति ही प्रगति हुनेछ। तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, धनधान्यको वृद्धि हुनेछ, सुखको वृद्धि हुनेछ, समृद्धिको वृद्धि हुनेछ, सुतेको भाग्य जाग्नेछ। आज म यिनै विषयलाई लिएर यहाँहरूका माझमा उपस्थित भइसकेको छु। यहाँहरूले यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। सबैको जय होस् र यो भिडियो निकै महत्त्वपूर्ण रहेको छ। पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू हामीलाई देश विदेशबाट हेरेर साथ दिनुहुने सबैको लागि यो भिडियोलाई तपाईँले सेयर र लाइक र कमेन्ट गरिदिनु होला। आफ्नो राशि अनुसार के विश्वास लाग्छ तपाईँलाई कि रुख कोही बोट बिरुवा रोप्नाले, बोट बिरुवा पनि ग्रहसँग सम्बन्धित छ, कुनै आयुर्वेदिकमा सम्बन्धित छ भनेर तपाईँलाई विश्वास लाग्छ भने यो भिडियो हेरिदिनु होला। र राशि अनुसार कुन कुन बिरुवाको कुन कुन राशिले पूजा गर्दाखेरि साँच्चै नै हाम्रो जीवनमा सुतेको भाग्यलाई जाग्छ भन्ने कुराहरू रहेका छन्। भारतीय या नेपालीय हाम्रो सांस्कृतिक धर्म, सांस्कृतिकमा हिन्दू सनातन धर्ममा बोट बिरुवालाई भगवानकै रूप मानेर पूजा गर्ने चलन छ। जस्तै पिपलको रुखमा विष्णुको पूजा हामीले गर्ने गर्छौँ। रातिको समयमा शनि, राहु, केतु, भूत, प्रेत, पितृको वास हुन्छ भने दिनमा लक्ष्मी, विष्णु, ब्रह्मा, महेश्वरको वास हुने गर्दछ भनेर हामीले यसरी पिपलको रुखलाई मान्ने गर्छौँ। यसै गरी हामीले आमालाको रुखलाई विष्णुको स्वरूप मान्ने गरिन्छ। केराको रुखलाई चाहिँ हामी देवगुरु बृहस्पति एवं भगवान विष्णुको स्वरूप मान्ने गरिन्छ र श्री सत्यनारायणको पूजामा पनि हामीले केराको रुखलाई नै लगाउने गर्दछौँ। यसै गरी हाम्रो नेपाली सांस्कृतिक र एवं हाम्रो धर्म सांस्कृतिक र यसमा हामीले विभिन्न बोट बिरुवालाई भगवानको स्वरूप मानेर पूजा गर्ने ज्योतिष शास्त्रका अनुसार जसरी हामीले मन्दिरमा देवी देवताहरूको शरणमा लिनेहरूको लागि मनोकामना पूर्ण गर्दछ, त्यसरी नै कतिपय रुख र बोट बिरुवा त्यस्तै छन् जसले हाम्रो भाग्यको वृद्धि गर्ने गर्दछ, सुतेको भाग्यलाई जगाउने गर्दछ। आज यसै विषयलाई हामी चर्चा गर्नेछौँ। पूजनीय बुबाआमा र दाजुभाइ दिदीबहिनीहरू, यदि कुनै पनि व्यक्तिले समस्यामा छ, हुनसक्छ कति व्यक्तिलाई औषधि खाँदा सन्चो नभएको हुनसक्छ, डाक्टरलाई देखाउँदा रोग पत्ता नलागेको हुनसक्छ, दैनिक रूपमा घरमा पति पत्नी बिचमा झगडा भएको हुनसक्छ, सन्तान तपाईँको कन्ट्रोलभन्दा बाहिर छन्, सन्तानले तपाईँलाई दुःख दिएका छन् भनेदेखि विशेष गरेर कुनै पनि व्यक्तिले यी विभिन्न समस्याबाट प्रेम रिलेसनको सम्बन्धलाई लिएर, पति पत्नी बिचलाई सम्बन्धलाई लिएर तपाईँले आफ्नो समस्याबाट छुटकारा पाउन चाहनुहुन्छ भने आफ्ना राशिका अनुसार यी रुख बोट बिरुवाहरूको पूजा गर्नाले साक्षात एवं तपाईँको लागि धार्मिक र शुद्ध पवित्र मनले यदि तपाईँले यसो गर्नुभयो भने तुरुन्तै तपाईँको जीवनमा फाइदा हुन थाल्नेछ, जीवनमा चमत्कारी हुनेछ। यसको लागि म आज विशेष गरेर यी रुख बोट बिरुवाहरूले तपाईँको मनोकामनाहरू पूर्ण गर्नेछ र म आज यही विषयलाई यहाँहरूको बिचमा राख्दैछु। र पूजनीय बुबाआमा, गुरुजनहरू, प्यारा भाइ बहिनीहरू, देश विदेशबाट हामीलाई संसारका कुनाबाट हेरेर साथ दिनुहुनेहरू जति पनि हुनुहुन्छ, यहाँहरूले हाम्रो जीवनमा हामीलाई साथ दिएर अगाडि बढ्नुहुने यदि तपाईँले फेरि भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनु होला। सबैभन्दा पहिला म मेष राशि र वृश्चिक राशिको लागि मैले तपाईँलाई विशेष रूपमा चर्चा गर्छु। किन भन्दाखेरि मङ्गल यी दुवै राशिका स्वामी हुन्, मेष राशि र वृश्चिक राशि।
वृश्चिक राशि र मेष राशिका प्रतिनिधि ग्रह मङ्गल हुन्। मङ्गलको प्रभाव धेरै हुन्छ यी दुईटा राशिमा। यी दुईटा राशिमा मङ्गलले शासन गर्ने गर्दछन्। र यसै गरी हामीले जो मङ्गलदेव हुन् यी मकर राशिमा गएर उच्च हुने गर्छन्, शनिको घरमा शत्रु घरमा गएर उच्च हुने गर्दछन्। र यी वृश्चिक राशि र मेष राशिका दुवै राशिका स्वामी मङ्गलदेव भएका कारणले व्यक्तिहरूले मङ्गलको कृपा प्राप्त गर्न तपाईँले खैरको रुखमा जल चढाउनाले, त्यसको पूजा गर्नाले ओम भौमाय नमः, ओम अङ्गारकाय नमः, ओम मङ्गलाय नमः आदि पूजा गर्नाले र त्यहाँ गएर शुद्ध गाईको घिउ या दीप जलाउनाले, जलसिंचन गर्नाले, यसो प्रतिदिन गर्नाले जो मेष र वृश्चिक राशिको हुनुहुन्छ उहाँहरूको आत्मबल बलियो हुनेछ, जोस जागर हिम्मतको वृद्धि हुनेछ, रोग लाग्ने छैन। डाक्टरले नदेखेका रोगहरू पनि तपाईँको लागि औषधि खानुभएको छ भने त्यस्ता रोगबाट पनि तपाईँको मुक्ति प्राप्ति हुनेछ। सरकारी क्षेत्रमा, शिक्षामा, परिवारमा, प्रेममा, घर परिवारमा विभिन्न आफ्ना कार्यहरू सफल भएर जानेछन्। र यसै गरी अर्को राशि मैले लिँदैछु वृष राशि र तुला राशि। तुला राशि र वृष राशिका प्रतिनिधि ग्रह पनि एउटै हुन्, यो शुक्र ग्रह हुन्। शुक्रलाई दैत्य गुरु भनेर चिन्ने गरिन्छ। यस कारणले गर्दा दैत्य गुरु शुक्रराज तुला राशि र वृष राशिमा शासन गर्छन्। यी स्त्री कारक राशि हुन् र शुक्रलाई प्रेम कारक, भौतिक कारक, सुख सुविधाका कारक ग्रह मान्ने गरिन्छ। जसका कारणले कोही पनि व्यक्तिले शुक्रको आशीर्वाद प्राप्त गर्नु छ या तपाईँले लक्ष्मीको कृपा प्राप्ति गर्नु छ, प्रेम रिलेसन राम्रो होस्, पति पत्नीमा राम्रो होस्, उच्च शिक्षाको प्राप्ति होस्, कला सङ्गीत क्षेत्रमा राम्रो होस् या खेलकुदमा राम्रो होस्, देश विदेशमा राम्रो होस् भन्ने चाहनुहुन्छ, तपाईँको लागि कुनै पनि त्यस्ता बाधाहरू र अवरोधहरू, अप्ठ्यारा परिस्थितिहरू नपरोस् भन्ने चाहनुहुन्छ भने एकपटक मात्र विचार गरेर हेर्नुहोस्, एकपटक मात्र यसलाई गरेर हेर्नुहोस्, तपाईँको केही समयमा तपाईँलाई त्यसको रिजल्ट प्राप्त गर्न सक्नुहुन्छ। जो वृष र तुला राशिका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले विशेष गरेर लक्ष्मी कृपा र शुक्रदेवको कृपा प्राप्ति र सुतेको भाग्यलाई जगाउन चाहनुहुन्छ भने गुलको रुख यो एकदमै जहाँ पनि पाइन्छ र विशेष गरेर यसमा दैनिक रूपमा दियो बाल्दिनाले, जल चढाउनाले, यसको पूजा गर्नाले, ओम महालक्ष्मी नमः, ओम सुम शुक्राय नमः मन्त्रको जप गर्नाले विशेष गरेर उस व्यक्तिको सुतेको भाग्य जाग्नेछ। यसै गरी मैले मिथुन राशि र कन्या राशिको व्यक्तित्वहरूका लागि लिएको छु। कन्या राशि र मिथुन राशिका व्यक्तित्वहरूका लागि बुधको प्रभाव धेरै रहन्छ। यी दुईटा राशिमा बुधले शासन गर्ने गर्छन्। यी बुधबाट शासित राशि हुन् र बुधले यिन दुईटा राशिको प्रतिनिधि गर्दा बुधलाई बुद्धिको कारक, बिजनेसका कारक र अत्यन्त ऊर्जाका कारक पनि मानिन्छ। जसका कारणले यो मिथुन र कन्या राशिका व्यक्तित्वहरूले जीवनमा यदि सफलता चाहनुहुन्छ, कामहरू बनेको छैन, कामहरू रोकिएका छन् र चिना टिप्पण देखाउँदा, ग्रहहरू शान्ति गर्दा, कुनै पनि क्षेत्रमा तपाईँले हरेक प्रकारका कामहरू गर्दा पनि तपाईँको बाधाहरू आइरहेको छ भने यस्तो अवस्थामा तपाईँले बुधको आशीर्वाद, गणेश भगवानजीको आशीर्वाद, यसै गरी हनुमानजीको कृपा आशीर्वाद, भोलेनाथ भगवानको कृपा आशीर्वाद, भगवान विष्णु महालक्ष्मी सरस्वतीको कृपा आशीर्वाद प्राप्ति गर्न चाहनुहुन्छ भने तपाईँले अपमार्गको रुख तपाईँले त्यसमा गएर जल चढाउने, पूजा गर्ने र ओम श्री गणेशाय नमः, ओम बुम बुधाय नमः यो मन्त्र जप गर्नाले यहाँहरूका लागि जस्तोसुकै परिस्थितिबाट पनि, जस्तोसुकै समस्याबाट पनि मुक्ति प्राप्ति गर्न सक्नुहुन्छ। कर्कट राशि, कर्कट राशिका स्वामी चन्द्रमा हुन्। चन्द्रमा मनको कारक, आमाका कारक र विशेष गरेर चन्द्रमा यी तपाईँको लागि चिसो कारक, पानीको तत्त्व पनि हुन्। र यसै गरी कर्कट राशिका व्यक्तित्वहरूलाई चन्द्रमाको कृपा प्राप्त गर्नको लागि पलासको रुख जहाँ चाहिँ उपलब्धि हुन्छ, पलासको रुख तपाईँले यसमा गएर एउटा सानो दियो बालिदिने, माटाको दियो बालिदिने दैनिक रूपमा, त्यसमा थोरै अनि जल राखिदिने अनि जल चढाइदिने। यसो गर्नाले त्यो व्यक्तिलाई अनेक प्रकारको सुख शान्तिहरू, समृद्धिहरू, सुतेको भाग्य जाग्नेछ र भगवान भोलेनाथको साक्षात कृपा प्राप्ति गर्न सक्नुहुन्छ। ओम नमः शिवाय, ओम चन्द्राय नमः मन्त्रको जप गर्ने, जल चढाउँदा यसो गर्नाले जीवनमा आँटे ताकेका काम कर्महरू सबै राम्रो भएर जानेछन्। यसै गरी सिंह राशि, सिंह राशिका स्वामी सूर्यनारायण हुनुहुन्छ, हाम्रो जो प्रत्यक्ष आफ्नो आँखाबाट देख्न सकिने र कलियुगका साक्षात देवता हुनुहुन्छ र हाम्रो आत्माका कारक, ऊर्जाका कारक, पृथ्वीका पालनकर्ता कारक पनि हुनुहुन्छ, आयुका कारक पनि हुनुहुन्छ, पिताका कारक पनि हुनुहुन्छ, सरकारी, राजनीतिक, कूटनीतिक, सामाजिक संस्थाका कारक पनि हुनुहुन्छ। सूर्य बिना कोही पनि बाँच्न कल्पना गर्न सक्दैन, जसका कारणले सूर्य भगवानको कृपा प्राप्त गर्नका लागि जो व्यक्तिको कुण्डलीमा सूर्य कमजोर छ, जुन व्यक्तिको सूर्य डिग्री छ, कमजोर छ, वृद्धावस्थामा छन्, मारक अवस्थामा रहेका छन्, शत्रु राशिमा रहेका छन् या कुनै ग्रहण दोषहरू, पितृ दोष, सूर्य ग्रहण दोषहरू छ भने यस्तो अवस्थामा पनि त्यो व्यक्तिले जीवनमा यदि सफलता प्राप्ति गर्न चाहनुहुन्छ भने तपाईँले सूर्यको बल प्राप्ति गर्न चाहने, सरकारी, राजनीति, कूटनीतिक, शिक्षा, दीक्षा सबै क्षेत्रमा राम्रो प्राप्ति गर्न चाहनुहुन्छ भने आँकको रुखमा जल चढाउनाले, आँकको रुखको पूजा गर्नाले साक्षात् सूर्यनारायण भगवानको कृपा प्राप्ति गरेर सुखी जीवन जिउनुहुनेछ। यसै गरी जति पनि धनु राशिका र मीन राशिका व्यक्तित्वहरू हुनुहुन्छ, धनु राशि र मीन राशिका व्यक्तित्वहरूका लागि देवगुरु बृहस्पति यी दुईटा राशिको प्रतिनिधि र यी दुईटा राशिमा शासन गर्नुहुनेछ। र यदि तपाईँको कुण्डलीमा गुरु खराब छ, तपाईँको शिक्षामा समस्या छ, रिलेसनमा समस्या छ, पति पत्नी बिचमा समस्या छ, व्यापारमा समस्या छ, कामहरू बन्दैनन्, अनेक प्रकारका समस्याहरू तपाईँले सामना गरिराख्नु भएको छ भने त्यस्तो अवस्थामा मीन राशिका व्यक्तित्वहरूले देवगुरु बृहस्पतिका लागि कृपा प्राप्ति, भगवान विष्णु महालक्ष्मीको कृपा प्राप्तिका लागि पिपलको रुखमा जसले जल चढाउँछ, पिपलको परिक्रमा गर्दछ, त्यहाँ गएर मुख्य रूपमा दियो बालिदिन्छ भनेदेखि तपाईँको अनेक प्रकारका सुख र शान्ति समृद्धिहरू र सफलता प्राप्ति गर्नुहुनेछ। मकर एवं कुम्भ राशिका व्यक्तित्वका लागि शनिदेव यी दुईटा राशिको स्वामी हुनुहुन्छ, जसका कारणले शनिदेवको कृपा प्राप्ति गर्नको लागि जो स्वामीको रुखको पूजा गर्दछ, जसलाई साढे सती अढैया को दशा चलेको छ, साढे सङ्कटको दशा चलिरहेको छ, त्यस्तो अवस्थामा पनि तपाईँले विशेष गरेर शनि भगवानको कृपा प्राप्ति गर्नका लागि स्वामीको रुखमा जल चढाउनाले विशेष गरेर तपाईँको जीवनमा उन्नति र प्रगतिहरू, सुख र शान्तिहरू, समृद्धिहरू प्राप्ति हुनेछन्। यी रुख बोट बिरुवाको मिठो समृद्धि जसले हवन गर्दा अझै लाभहरू प्राप्ति हुन्छ भनेर शास्त्रमा बताइएको छ। आफ्नो राशि अनुसार तपाईँलाई ग्रहहरूलाई प्रसन्न गर्न र प्रसन्न पार्नका लागि उपयुक्त रुखको सुक्खा काठले अझ पनि तपाईँलाई यिनै काठसँग सम्बन्धितका विषयहरूले हवन गरिदिनु भयो भने तपाईँको बोट बिरुवाको आफ्नै महत्त्व रहेको छ, जसले तपाईँका ग्रहहरू प्रसन्न भएर तपाईँलाई आशीर्वाद प्रदान गरिदिनेछन्। यसबाहेक तपाईँले यी रुखहरूलाई जसलाई पूज्य योग्य मानिन्छ र यस कारणले यस रुखको धेरै पूजा गर्नाले निकै जीवनमा तपाईँको निकै शुभ फल हुन्छ। जस्तै पिपलको रुखमा नियमित रूपमा जल चढाउनाले सबै ग्रहहरू अशुभ प्रभावहरू हटेर जान्छन्, पितृदोष, सर्पदोष आदि शास्त्रमा जनविश्वास समेत रहेको छ। शनिको साढे सती र यसै गरी ढैया, कालसर्प दोष, पितृ दोष यी पनि सबै समाप्त हुन्छन् भनेर बताइएको छ। र सम्पूर्ण श्रद्धालु भक्तजनहरू, यो अत्यन्तै महत्त्वपूर्ण विषय रहेको थियो, मैले यहाँहरूको बारेमा लिएर उपस्थित भएको थिएँ। भिडियोलाई सेयर र लाइक र कमेन्ट गरिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु म विनम्रता अनुरोध गर्दछु। यस्तै यस्तै भिडियोहरू लिएर म फेरि पुनः यहाँहरूको माझमा उपस्थित हुनेछु। यस्तै भिडियोहरू हेर्नका लागि हाम्रो युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। जय शम्भु, जय महादेव, हर हर महादेव।